म फेरि पनि भन्छु, म राजनीतिको बारेमा धेरै जान्दिनँ होइन, तर हामीले जे देख्दै आएको छ, जे भोग्दै आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले सभापतिज्यू रवि सर, त्यसपछि हाम्रो प्रधानमन्त्रीज्यू बालेन सर, गृहमन्त्रीज्यू, जो जो राष्ट्रिय स्वतन्त्र पार्टीको संसदहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, एउटा कुरा के जान्न जरुरी छ भने तपाईँहरूले स्थानीय चुनावभन्दा अगाडि जनताहरूले जसरी ट्रिट गर्नुहुन्छ, जनताका भावनालाई बुझेर जसरी यो ट्याक्सहरू यता त्यता गर्नुहुन्छ होइन, ट्याक्सहरू थप्दै जानुहुन्छ, अनि त्यसपछि तपाईँहरूका मन्त्रीहरूलाई पोस्दै जानुहुन्छ होइन, जसले त्यो सुकेको जुको त्यो खुन नखाइन्जेल न्याप्याक्क पर्ने, खुन्काएपछि ढाडेर पिक्लिक्क झर्ने तरिकाले तपाईँहरूका मन्त्रीहरूलाई पोस्न गर्दै हुन्छ। स्वकीय सचिवदेखि लिएर मन्त्रीहरूको भ्रमण भत्तादेखि लिएर तलबहरू बढाउने तपाईँहरू धेरै थोक गर्न खोज्दै हुनुहुन्छ होइन, तपाईँहरू गर्दै हुनुहुन्छ। तपाईँहरूले भाषा के के गर्छ ठिकै छ, तपाईँहरू गर्दै जानु होला। तपाईँहरूले स्थानीय चुनावभन्दा अगाडि जे जे गर्नुहुन्छ नि जनताका लागि अनि तपाईँहरूका मन्त्रीहरूका लागि, त्यो जनतालाई छुट्याउन आउँछ, दुधको दुध पानीको पानी राम्ररी छुट्याउन आउँछ। तपाईँहरूले गरेको व्यवहार, तपाईँहरूले गरेको जनताहरूप्रति गरेको ट्रिट नै स्थानीय चुनावको नतिजा हुनेछ के। स्थानीय चुनावमा जुन नतिजा आउँछ त्यसपछिको अनि तपाईँहरूलाई थाहा हुन्छ जनताहरू सरकारसँग निराश छन् कि के छन् भनेर। मैले योभन्दा बढी के भन्नु होइन, तपाईँहरू आफै जान्ने हुनुहुन्छ। मलाई यति कुरा थाहा छ, सबैजनाले मन खोलेर दिल खोलेर एकचोटि पुराना पार्टीबाट वाक्क ब्याक्क भएर घाँटीसम्म आएर चाहिँ सबै सकियो, केही बाँकी राखेनन्। महाकाली सन्धि पनि गरे, एमसिसी पास पनि गरे, त्यत्रो 76 जना मारिए, के अरे नेपालको सरकारी जग्गा अतिक्रमण हुनसम्म भइरहेछ, आफ्नालाई पोस्नसम्म पोसेका थिए। अब एकचोटि घण्टीलाई मौका दिउँ भनेर जसरी मन खोलेर कतिले चुपचाप कतिले डङ्केका चोटमा खोलेर भनेर घण्टीलाई भोट दिएका छन् नि, तिनीहरूले राम्ररी छुट्याउँछन्, राम्ररी छुट्याउँछन्। सरकारले गर्ने व्यवहार भने नि, व्यवहार नै एउटा मान्छेको व्यवहार नै उसको परिचय हो भने जस्तो सरकारले जनताप्रति गर्ने व्यवहार, जनतालाई दिएको सहुलियत, जनतालाई दिएको कर अरू नै सरकारको परिचय हुनेछ होइन। अनि स्थानीय चुनावमा त्यसको नतिजा आउँछ, स्थानीय चुनावमा त्यसको नतिजा आउँछ। तपाईँहरूले माथि नराम्रो गर्नुभयो भने मुनि स्थानीय चुनावमा जति नै राम्रा व्यक्ति उठुन् मेयरबाट मान्छेले भोट दिँदैनन्, तर तपाईँहरूले राम्रो गर्नुभयो भने मान्छेले भोट दिन्छन्। तर हामीलाई राम्रो चाहिन्छ। तपाईँहरूलाई मन्त्री पोस्ने चाहिँ काम किन? मन्त्रीहरूको त्यति धेरै अवस्था नाजुक छ, अनि जनताहरूलाई चाहिँ खोइ त, जनताहरूलाई चाहिँ खोइ होइन। अलिकति साँच्चै होला स्वर्णिम सर, तपाईँले त निच्च गरेर हाँसेर बोल्दै गर्दाखेरि स्वकीय सचिव राख्ने, मन्त्रीको भ्रमण भत्ता बढाउने, तलब बढाउने भनेर भन्दै गर्दाखेरि यता सर्वसाधारण जनतालाई चाहिँ सम्झिनु भएन? ती बुढाबुढी भएका हजुरबा हजुरआमाहरूले, बुवा आमाहरूलाई सम्झिनु भएन? जसले तपाईँहरूले हिजो आश र भरोसा गरेर भोट दिएको छ नि, तिनीहरूलाई सम्झिनु भएन तपाईँहरूले? तिनीहरूलाई बढाइदिनु बरु महिनाको 300 रुपियाँ, के जान्छ? अनि तपाईँहरू मन्त्री नै पोसिराख्नुहुन्छ, अनि हामी जनताहरू चाहिँ के गरिब सर्वसाधारण चाहिँ भाडमै जाए? ट्याक्स लिनु जति लिनुपर्छ, सरकारलाई कसो गर्दाखेरि ठिक हुन्छ, के गर्दाखेरि देशमा अलिकति आर्थिक हुन्छ लिनु होला। ट्याक्स लिएसँगै जनतालाई सुविधा पनि दिएर, त्यही खालको सुविधा दिएर यता मन्त्रीहरूमा चाहिँ अलिकति कन्ट्रोल गरौँ न। जहाँ नचाहिने ठाउँ छ, नचाहिने चिज छ त्यहाँ घुसाउँदै हुनुहुन्छ। पढ्न जान्ने नै छैन भने सबैले जाऊ निस्केर भन्नु न। पढ्दै नगर्ने सुँगुरहरूलाई चाहिँ किन लगेको त त्यसो भए? अनि केही नजान्ने गोबर लठहरूलाई चाहिँ दिमागका ठाउँमा, गिदीका ठाउँमा सुँगुरको लिदी मान्छेको गु भरेकालाई चाहिँ किन लानु भएको त त्यसो भए? अनि निकालेर फ्याल्दिनँ सबैजनालाई, अनि बगाइदिने हो नि त्रिशुलीमा ल्याएर। त्यति गर्न सक्नुहुन्न तपाईँहरू? त्यति गर्न सक्नुहुन्न? बुइ तपाईँले जे मन लाग्यो त्यही गर्नुहुन्छ, तपाईँले जे मन लाग्यो त्यही गर्दै गर्नु। स्थानीय चुनावमा जनताहरूले तपाईँलाई यति मजाले देखाइन्छन् नि, पछि चाहिँ फेरि थाहा होला नि, विचार गर्नु नि फेरि, बुझ्नुभयो हो के बुइ? तर यति कुरा पक्का हो, रवि सरले खुद आफै बोल्नु भइरहेछ, अरू पार्टीलाई छोड्छ हामीलाई छोड छैन भनेर, हामीलाई नजर राख्नु होला भनेर पुराना पार्टीहरूले भन्नुभएको रवि सरले। पुराना पार्टी होइन, हामी सपोर्टरहरू घण्टीलाई हिजो जसले जसले भोट दिएका छन् नि, सेकेन्ड सेकेन्ड मिनट एउटा शब्द शब्दमा नजर राखेर बसेका छौँ हामीहरू। सकिगयो नि। तपाईँले जनताहरूले राम्रो गर्नुहुन्छ, हाम्रो लागि जहिले राष्ट्रिय स्वतन्त्र पार्टी मन मुटु दिमागमा बस्छ। हामी अर्को 5 वर्ष पछाडि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै भोट दिन्छौँ। तर तपाईँहरूले गरिब दुखी जनताहरूको घाँटी निमोट्ने काम गर्नुभयो भने त हुँदैन, हुँदैन। तपाईँहरूले कर्म जस्तो गर्नुहुन्छ फल त्यस्तै पाउनुहुन्छ। हिजो पुराना पार्टीले पनि त्यस्तै भेटेका हुन्, तपाईँले पनि त्यस्तै भेट्नुहुन्छ।
तर हामीले चाहिँ अहिले कर्म जनताले राम्रो कर्म गरेर दिमाग लगाएर तपाईँहरूलाई दुई तिहाईको सरकारको नजिक पुर्याउँदाखेरि फेरि तपाईँले जनतालाई चाहिँ फल कसरी दिँदै हुन्छ यो चाहिँ हेर्नु होला नि। फेरि तपाईँहरूका मन्त्री मात्रै पोस्ने काम गर्दै हुन्छ, सांसदहरू मात्रै पोस्ने काम गर्दै हुन्छ, स्वकीय सचिवहरू राखेर, जो कुरा हामीलाई मान्य छैन, हामीलाई मन पर्दैन। देशको ढिकुटीमा पैसा थियो भने तपाईँले जे गर्दा पनि हुन्थ्यो, देशको ढिकुटीमा पैसा छैन, ऋण लिएको पैसा हो। तपाईँहरू आफ्नो तलबका दिएका मान्छे राख्नु होला, टोइलेट पुस्ने मान्छे राखे पनि हुन्छ, मेकअप गर्ने मान्छे राखे पनि हुन्छ, भएन त्यो खाना खान नसक्नेलाई कोही मोबाइलमा झुन्डिन्छ भने त्यो मोबाइल हेर्दै गर्ने अर्कालाई खुवाइदिने मान्छे राखे पनि हुन्छ, तर तपाईँको आफ्नो गोजीका पैसालाई राख्नु होला, देशका ढिकुटीका पैसाले होइन। होइन भने त स्थानीय चुनावमा यसरी घण्टी राष्ट्रिय स्वतन्त्र पार्टी पछारिन्छ भन्ने कुरो तपाईँले कल्पना पनि गरेको छैन। तपाईँहरूले त्यहाँ पुर्याएको जनताले हो, तपाईँहरू हिँडेर पुग्नु भएको होइन, जनताले पुर्याएको, विचार गर्नु होला नि।